दिनदहाडै बालेन शाहको फेरि ठुलो झड्का। सुकुम्बासीको भगवान बनेर आएका रासपाका नेता प्रतिभा रावल र बालेन शाहको सरकारको नेतृत्वमा बर्दियामा 29 जना परिवारले पाए लाल पूर्जा। आजसम्मकै ठुलो झड्का। बालेन शाहको नेतृत्वको सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्न सुरु गरेको छ। 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीहरूले पाए लाल पूर्जा। पछिल्लो समयमा सुकुम्बासीको भगवान बनेर आएकी प्रतिभा रावल यति बेला भूमिहीन र दलित र सुकुम्बासीहरूको निम्ति धमाधम लाल पूर्जा वितरण गर्नको निम्ति अगाडि सरिरहेकी छिन्। पछिल्लो समयमा विवादमा आएका रासपाका नेताहरूले सुकुम्बासीहरूलाई यस्तो गर्यो, सुकुम्बासीहरूको ठाउँ उजाड गर्यो भनेर विपरीतहरूको मुखमै ताला लाग्ने गरेर यति बेला बालेन सरकारको नेतृत्वको सरकारले पछिल्लो समयमा बालेन शाहको त्यतिकै आलोचना भइरहेको थियो। 100 दिन पुग्दा पनि बालेन शाह अझसम्म परिपक्वता हुन सकेन भनेर यति बेला सबैतिर चर्चा भइरहँदा पनि बालेन शाहले एकपछि अर्को झड्का दिँदै विरोधी र प्रतिपक्षको मुखमै ताला लाग्ने गरी यति बेला सुकुम्बासीहरूलाई फटाफट लाल पूर्जा दिन सुरु गरेसँगै सामाजिक सञ्जालमा तरङ्ग मचिरहेको अवस्था छ। पछिल्लो समयमा सुकुम्बासीको निम्ति भगवान बनेर आएका प्रतिभा रावल र रासपाका नेता बालेन्द्र शाह र रासपाले यति बेला बर्दियाबाट सुकुम्बासी पीडितहरूलाई, भूमिहीनहरूलाई जग्गा लाल पूर्जा वितरण गर्न थालेदेखि नै 35 वर्ष राजनीति गरेर आएका व्यक्तिहरूको मुखमै छातीमै लागेको छ ताला। बालेन सरकारले एकपछि अर्को चर्चा बटुल्दै आइसकेपछि सामाजिक सञ्जालमा आलोचना गर्नेहरूलाई यति बेला भागम भागको स्थिति परेको छ। बालेन शाहको नेतृत्वको सरकारले अब सयौं दिनमा आफ्नो एजेन्डा सहितको रोडम्याप लिएर आउनको निम्ति प्रतिबद्धता दिइसकेपछि यति बेला प्रतिपक्षहरू हेरेको हेरै भइसकेपछि यति बेला सामाजिक सञ्जालमा माधव पराजुलीले दिएको यो टिप्पणीले यति बेला चौतर्फी चर्चा चुलेको छ। आउनुहोस्, हामी माधव पराजुलीसँग कुरा गर्नेछौँ।
के सुकुम्बासी गरिब पीडित असहाय अशक्तलाई लखट्नमा चाहिँ समय बर्बाद गर्यो।
अनि आज सुकुम्बासीले लाल पूर्जा पाएकोमा त तपाईँ दङ्ग हुनुहुन्न नि, तपाईँलाई खुब चिन्ता छ होला है। होइन भने आज बर्दियाबाट सुकुम्बासीलाई विधिवत लाल पूर्जा हस्तान्तरण गर्ने कार्यक्रमै राखेको कुरो पाए पनि
पाए, दुई चारजनाले त पाए।
सुन्नुहोस् न त, एउटा अहिले सुरुवात भयो भनेर खुसी नहुने।
त्यो 3 महिनाको कार्यकालका 3 महिनाको यो यति धेरै शक्तिशाली सरकारले 3 महिना चाहिँ त्यही चाहिँ 28-29 जनालाई चाहिँ लाल पूर्जा दिनमै समय व्यतीत गरिदियो।
बस 28 जनालाई त दियो नि, 28-29 जनालाई त दियो नि।
झन्डै 3 करोड जनसङ्ख्याले 3 करोड जनताले चाहिँ न्याय पाउनुपर्ने, न्यायको अनुभूति गर्नुपर्ने अवस्थामा 28 परिवारले चाहिँ
आज त्यतिलाई दियो भने तपाईँ सुरुवातलाई खुसी मान्नुहुन्न, राम्रो कामलाई चाहिँ सम्मान गर्नुहुन्न।
100 दिन गइसक्यो, हनीमुन पिरियड त गइसक्यो।
सुन्नुहोस् न,
अब यो सरकारलाई नयाँ सरकार होइन, पुरानो सरकार भयो, गई गुर्जेको सरकार भन्ने बेला भइसक्यो।
भोलि बेरै विरोध गर्नुभयो होइन तपाईँहरूले, मिडिया मार्फत भोलि बेरै विरोध गर्नुभयो होइन, तर के होइन, भोलि बेरैदेखि विरोध गरे पनि, विवाद गरे पनि यो सरकारले जनतालाई न्याय दिने कुरामा दुई मत छैन, न्याय दिन्छ, साँच्चै नै जनताले न्याय पाउँछ।
ठ्याक्कै भन्नुहोस्, 3 महिना कार्यकाल यो बालेन सरकारलाई सफल सरकार भन्ने कि असफल सरकार भन्ने?
यो सरकारलाई सफल सरकार यस कारणले भन्ने, यो सरकारले गर्नुपर्ने धेरै कामहरू बाँकी छ, धेरै काम गरिसकेको छ, त्यस कारणले सुरुवात नै सफल छ यो सरकारको, सुरुवात नै सफल।
कुन आधारमा? आधार के छ?
सुकुम्बासीको समस्या समाधान गर्नको लागि 35 वर्ष आयोग गठन हुँदै, आयोगको बजेट विनियोजन गर्दै, मजासँग लतार्दै, नातावाद कृपावाद र चाहिँ आफन्तलाई चाहिँ रोजगारी दिँदै, रोजगारीको नाममा भ्रष्टाचार गर्दै बसेकाहरूलाई एकैचोटिमा पत्ता साफ गरिदियो। न त आयोग रह्यो न त बिजोग रह्यो।
हो,
सबैलाई समाधान गर्नको लागि अहिले लाल पूर्जा सुरुवात भयो, पक्कै अब न्याय पाउँछ भन्ने कुरामा चाहिँ म आशावादी।
के यही गरिब दिन दुखी असहाय अशक्तहरूले, अपाङ्गहरूले, दृष्टिविहीनहरूले चाहिँ देश उन्मुखति लगाउनमा चाहिँ रोकेका थिए? बालेन सरकार त्यतातिर लखट्न त थालेको छ।
कता अपाङ्गतिर गयो?
हेर्नुहोस् त, दृष्टिविहीनहरू माइतीघरमा रोइरहेका छन्।
लखटिरहेको छ। हिजो राजसभाको केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरूले चाहिँ शपथ ग्रहण गरिरहँदाखेरि, प्रमाणपत्र लगिरहँदाखेरि बाहिर रोए कराई गरिरहेका थिए, हामीलाई न्याय देऊ भन्दै थिए
हजुर, एकछिन, के दृष्टिबिनले अहिले माइती घरमा के को माग गरे?
दृष्टिविहीनहरूले।
कि रास्वपाको सदस्य बनेर प्रमाणपत्र पाइन भनेर माग गरे?
होइन, सडकमा बसेर जसरी उनीहरूले आफ्नो गुजारा चलाइरहेका थिए त्यो पनि बाटो बन्द गरिदियो।
एउटा पीडितको नाममा 10 जना अवसरवादीले पीडा फाइदा उठाइरहेको हेर्नुभएको छ? सुरु सुरुमा एकछिन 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 सुन्नुहोस् न,
होइन, त्यस्ता विकृति विसङ्गतिहरू छन्, त्यसलाई निर्मूल गर्नुपर्छ।
हो
निर्मूल गर्नुपर्छ भन्दैमा सबैलाई चाहिँ एउटै घानमा चाहिँ हाल्न भएन नि त।
पहिला कुरो बुझ्नु पर्यो नि त, नबुझिकन बोल्ने हो। साँच्चै नै पीडित दृष्टिविहीनहरूलाई राज्यले सेवा सुविधा दिनुपर्छ भनेर माग गर्नुहोस्, त्यो न्यायोचित हुन्छ।
हो,
म दृष्टिविहीनको नाममा मेरा परिवार पाल्नको लागि म सडकमा बस्नुपर्छ भन्दा मान्नुपर्छ सरकारले? पर्छ? के भन्नुभयो तपाईँ? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
सरकारका
त्यसो भए त्यहाँसम्म पुग्नुहोस्। दृष्टिविहीनलाई न्याय दिने काम सरकारको हो, न्याय दिनु पनि पर्छ।
सम्बोधन गर्दैन,
एकछिन के तपाईँ भन्दै हुनुहुन्छ भर्खर 100 दिन पुग्यो है भनेर, अझ पुग्दैछ जस्तो लाग्छ मलाई।
पुरानो सरकार भइसक्यो अब त, कहाँ पुग्यो भन्नुभयो अब त।
पुग्यो ल 100 हो। आज कति गते?
हेर्नुहोस् त।
13 गते 90 दिन भएको।
हो,
आज कति गते? 18 गते। अर्को 5 दिन भयो, 95 दिन भयो, 97 दिन भयो। तपाईँले भनेकै आधारमा सुन्नुहोस्, म के भन्छु,
बालेन शाहले आफ्नो काम चाहिँ आफ्नो काम कारबाहीलाई खुलेर चाहिँ आफ्नो ल 100 दिनमा यति काम गऱ्यौँ भनेर चाहिँ भन्न सक्नु भएन।
यस्तो के तपाईँहरूलाई कति हतार छ भने बालेन शाहभन्दा एक स्टेप अगाडि बढ्नु परेको छ कि। बालेन शाहले काम गरेका कुराको चाहिँ स्टेप अगाडि बढ्नु छैन।
होइन, नयाँ सरकार हो नि त, सुशासनको प्रत्याभूति गर्छु भन्ने सरकार हो त यो त।
तपाईँले कतिवटा नयाँ काम गरे हेर्नुभयो?
कामै त गरे छैन, के काम गरे, के काम गर्यो?
के पनि गरेको छैन।
सुकुम्बासीलाई लखट नभए के काम गरेन?
25वटा मन्त्रालयलाई घटाएर 17वटा मन्त्रालय बनाए, त्यो सरकारले काम गरे होइन? कसले गर्यो त्यो काम? त्यहाँ कति राजस्व जोगियो? 55वटा सङ्घ संस्थालाई घटाएर 25वटा डिजल्भ गरिदिए, 25-30वटालाई समायोजन गरिदिए, त्यो अर्थतन्त्र जोगाएन।
हो,
कसले गर्यो त्यो काम? सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई न्याय दिन्छु, लाल पूर्जा दिन्छु भनेर दिएको सुरुवात भएको पनि तपाईँले पाउनु भएन खबर, त्यो पनि राम्रै हो।
हेर्नु न, अहिले अब किसानहरू चाहिँ खेतमा धान रोपिरहेका छन्, मल छैन, छैन त, किसानहरू रोइरहेका छन्।
कसले भने मल छैन? यहाँ सुन्नुहोस् है, तपाईँले बजारमा हल्ला गर्नको लागि मल छैन भन्दैमा हो भन्नु पर्दैन।
किसानहरूलाई कहिले दिने?
हामीले किसानलाई के सोधेका थियौँ भने, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो किसानलाई हामीले सोद्धाखेरि के भन्नु, सुदन गुरुङले प्रहरीको हातमा लागेको हतकडी खोलिदिएँ भनेका छन् नि, दोषीलाई कारवाही गर्न पनि सक्रिय भूमिका चाले भन्ने अवस्थामा चाहिँ नि अहिलेका आइजिपी दानबहादुर कार्की पुग्नुपर्छ।
कृषि प्रधान देश भन्ने अनि मल चाहिँ नदिने। हो,
त्यहाँसम्म
प्रहरीमाथि नै त्यो हतकडी लगाएको थियो, प्रहरीमाथि नै सिन्डिकेट थियो त्यो, उनीहरूले नै निष्पक्ष रूपमा चाहिँ छानबिन गर्न पाउँदैन थिए।
थिएन त, नत्र त्यो प्रहरीलाई के टाउको दुखेको थियो र लुगा धुन जान्थ्यो त?
8 वर्षपछि निर्मला पन्तको प्रकरणको फाइल फेरि झिकिएको छ र फेरि अनुसन्धान हुँदैछ। के निर्मला पन्तले न्याय पाउँछिन् त?
पक्कै पनि अब निर्मला पन्तको न्यायको लागि चाहिँ यो सरकारले अझैसम्मको सक्रियता देखाउँदै गृहले चाहिँ जुन तयारी गरेको छ, पक्कै पनि न्याय पाउने सम्भावना नजिक नजिक पुगेको पाइन्छ।
हो, बालेन सरकारले न्याय दिन्छ?
अब अहिलेको सरकारले न्याय दिन्छ। गृहमन्त्री सुदन गुरुङको सक्रियतामा जुन भइरहेको अहिले जुन कर्म छ, यसबाट न्याय पाउने कुरामा चाहिँ नि हामी धेरै आशावादी हुन सकिन्छ।
गृहमन्त्री सुदन गुरुङले पनि योभन्दा केही दिन अगाडि पनि जुन भन्नुभएको थियो, सूक्ष्म रूपमा चाहिँ अनुसन्धान भइरहेको छ भन्नुभएको थियो। अहिले एसएसपीको नेतृत्वमा चाहिँ जुन कृष्ण पङ्गेनीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। के यो छानबिन समितिले चाहिँ जुन दोषी यो हो भनेर चाहिँ किटानी गरेर चाहिँ कारबाही प्रक्रियामा अगाडि बढाउने त्यो प्रयत्न गर्ला, या यो पनि हिजोका दिनका जस्तै समिति जस्तै छलछाम आयोग चाहिँ बन्ला, कस्तो लाग्छ तपाईँलाई?
एउटा कुरो चाहिँ जुन हरेक कुरामा हाम्रो चलन के छ भने अरूलाई शङ्काको दृष्टिले हेरिरहने, आफूले नगर्ने अरूलाई पनि गर्दाखेरि शङ्काको दृष्टिले हेर्ने चलन छ। अहिले जो रास्वपाको नेतृत्वमा बनेको बालेन शाह नेतृत्वको सरकार, यो सरकारले सबैभन्दा पहिला त निष्पक्षतालाई र कानुनी शासनलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढेको पाइन्छ। यहाँ कोही भन्छन् हिजोको जस्तो थियो आज त्यस्तै हुन्छ, होइन, आज हिजोको भन्दा धेरै फरक ढङ्गले साँच्चै नै निष्पक्षताका साथ कानुनी कारबाहीको बायोग्राफ तयार हुँदैछ र कानुनी उपचारको चाहिँ नजिक नजिक पुगेको कुरा चाहिँ सामाजिक सञ्जालमा पनि छ र सूक्ष्म गतिमा अगाडि बढेका कुराहरू अब साँच्चै नै यो आयोगबाट दोषीलाई कारबाही गर्दै पीडितलाई न्याय दिने कुरामा चाहिँ नजिक छ।
के त बालेन सरकारको पहुँच त्यो अपराधीसम्म पुगिसकेको छ, हात पुगिसकेको छ लहरो?
एउटा सबैभन्दा पहिला अनुसन्धानको क्रममा सजिलो पाटो सुन्नुहोस्
हेर्नुहोस् त, करिब 8 वर्षसम्म त एमाले, काङ्ग्रेस, माओवादी पालै पालो सरकार गठन गरे, तर न्याय पाइनन् अहिलेसम्म।
हो, त्यहाँ नजिक जाने बाटो सजिलो छ। हिजो अनुसन्धानको क्रममा जसले स्थलगत उपस्थिति भएर त्यहाँ भएका प्रमाणहरू नष्ट गर्न लागि पर्यो नि, तिनीहरूलाई नियन्त्रण लिएर चाहिँ सोधपुछ गर्ने भने कसले निर्देशन दिएर कपडा धोइयो भनेर खोज्नुहोस् त, सुरुवात भइहाल्छ।
हो, कपडा धोइएको थियो अनि प्रहरीमा जाहेरी दिँदाखेरि पनि जाहेरी उतिखेर लगिएन, केही समय लगाइयो, तर रातभरि होइन, रातभरि पानी पर्यो, उखुबारीमा मान्छे भेटियो, त्यो कपडामा रगत लतपतिएको थियो, कपडा धोइयो, तर किताबहरू भिजेको थिएन भन्ने कुरा छ कि।
बस लिएको थिएन, बस केही छैन, सामान्य भन्दा सामान्य बस धोइयो, बस। त्यसैभित्र के छ त भन्दा प्रष्ट छ, त्यो बेलाको अनुसन्धान टोली नै त्यो यो घटनालाई जोगाउनको लागि सक्रिय रूपमा लागि परेको देखिँदैन। टाढा जानुपर्छ। सुदन गुरुङले प्रहरीको हातमा लागेको हतकडी खोलिदिए भनेका छन् नि, दोषीलाई कारवाही गर्न पनि सक्रिय भूमिका चाले भन्ने अवस्थामा चाहिँ नि अहिलेका आइजिपी दानबहादुर कार्की पुग्नुपर्छ। त्यहाँसम्म
प्रहरीमाथि नै त्यो हतकडी लगाइएको थियो, प्रहरीमाथि नै सिन्डिकेट थियो त्यो, उनीहरूले नै निष्पक्ष रूपमा चाहिँ छानबिन गर्न पाउँदैन थिए।
थिएन त, नत्र त्यो प्रहरीलाई के टाउको दुखेको थियो र लुगा धुन जान्थ्यो त? त्यो प्रहरीलाई के हतार थियो र त्यो कपडा धोइदिन्थ्यो?
होइन, लुगा धुन त त्यहाँ अरू बम दिदीबहिनीहरू अन्य व्यक्तिहरू छन्, त्यहाँ धेरै व्यक्तिहरू छन् त्यहाँ त संलग्न।
सुन्नुहोस् न, अरू नखोज्नुहोस् न तपाईँ, त्यो ड्रेस लगाएको प्रहरीलाई खोज्नुहोस्, त्यो के जरुर थियो? त्यहीँभित्र सिन्डिकेट बाध्यकारी अवस्थाभित्र थियो, त्यो प्रहरी बाध्यताको शिकार बने।
हो।
त्यस कारणले दोषीलाई कारवाही र निर्दोषलाई न्याय दिनको लागि
अब त्यतिखेर त जुन घटनास्थलमा भएको जुन अम्बाको रुख पनि काटिएको थियो, त्यहाँ नजिकमा भएका सिसी क्यामेरा लगायतका तारहरू पनि काटिएका थिए। अब ती विषयहरूमा एक एक गरी छानबिन गरेर सुदन गुरुङले निर्मलालाई न्याय दिन्छन्।
सबैभन्दा पहिला निर्मला पक्षधरले न्याय पाउनु भनेको साँच्चै नै विधिको शासन कानुनी राजका कुरा हो।
हेर्नुहोस् त, निर्मलालाई न्याय दिनको लागि 123 जनाभन्दा बढीको डिएनए टेस्ट गरिएको छ, अझै पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन।
त्यो त एउटा के हो भने त्यो प्रक्रियागत अनुसन्धानमा जे कुरा भनिएको छ नि त्यहाँभित्र धेरै कुरा विवादास्पद छन्।
हो।
त्यो कति सत्य हो कति गलत हो भन्ने कुरा त खोज्ने कुरा हो, त्यहाँ छानबिन हुने कुरा हो। अहिले हामीले आशावादी बन्नुपर्छ, निर्मला पन्तले न्याय पाउनुपर्छ र न्याय पाउँछिन् भन्ने कुरामा चाहिँ आशावादी बन्नुपर्छ।
तर किन त्यतिखेर चाहिँ निर्मला पन्तको प्रकरणमा चाहिँ जुन एउटा अन्य व्यक्तिलाई जुन मानसिक बिरामीलाई चाहिँ त्यहाँ देखाइयो, त्यो किन गरियो? त्यसमा पनि षड्यन्त्र रचेको जस्तो लाग्छ।
हो, त्यहीँ हो त घटनालाई मोड्नको लागि, घटनालाई चाहिँ नि बाइपास गर्नको लागि त्यो खालको एउटा रणनीति तयार, त्यो आपराधिक गतिविधि।
बालन सरकार निर्मम बनेर अगाडि बढ्छ।
निर्मम होइन, निष्पक्ष भएर अगाडि बढ्छन् भन्नुहोस् न। किन निर्मम भन्नु? दोषीलाई कारवाही गर्ने कुरामा निर्मम हो, न्याय होइन। जसले गलत गर्यो त्यसलाई कारवाही गर्नको लागि त कहाँ निर्मम हुन्छ त? निष्पक्ष भएर जसले गलत गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो, पीडितलाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो। प्रहरी प्रशासनमा जसलाई अनुसन्धान अधिकृत बनाएर पठाइन्छ भने उसले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ निष्पक्ष भएर। त्यो प्रहरीको ड्युटी भनेको पक्कै पनि विधिको शासन कानुनी राजभित्र जनतालाई न्याय दिनको लागि, जनतालाई सुशासन दिनको लागि।
जुन सुदनले 8 वर्ष जति लामो गुपचुप रहेको जुन काण्ड अनुसन्धानमा रहेको घटनालाई कोट्याएका छन् सुदनले, त्यस्तो के शक्ति छ कि सुदनले सत्य तथ्य बाहिर ल्याएर पीडितलाई न्याय दिन सक्छ?
एउटा सबैभन्दा पहिला त सबै संसार भरोसामा चलेको हुन्छ, विश्वासमा चलेको हुन्छ।
त्यो तागत छ? हो।
जहाँ विश्वास हुँदैन त्यहाँ विश्वास नहुने बित्तिकै सङ्कट पैदा हुन्छ। जहाँ सङ्कट पैदा हुन्छ त्यहाँ समाधानको बाटो आउँदैन। जहाँ भरोसा हुँदैन त्यहाँ भर राख्नुको औचित्य हुँदैन। हामीले भरोसा पनि नगर्ने र विश्वास पनि नगर्ने हो भने किन सुदन गुरुङको विषयमा या त निर्मला पन्तले न्याय पाउने विषयमा आवाज उठाउनु पर्यो र बोल्नु पर्यो?
हो।
पक्कै पनि न्याय पाउँछिन् निर्मला पन्तले र पीडितले न्याय पाउने कुरामा हामी आशावादी हुनुपर्छ भनेर हामीले आशावादी सँगसँगै विश्वास गरेका छौँ नि।
अब यो बालेन सरकारलाई नयाँ सरकार हो भन्ने छुट पनि अब लगभग गुमाइसकेको छ। 100 दिन पुरा पार गरिसकेको छ यो सरकार।
हजुर।
तर 100 दिनमा पनि यो बालेन सरकारले आलोचनामा समय बिताए के सुकुम्बासी गरिब पीडित असहाय अशक्तलाई लखट्नमा चाहिँ समय बर्बाद गरे।
अनि आज सुकुम्बासीले लाल पूर्जा पाएकोमा त तपाईँ दङ्ग हुनुहुन्न नि, तपाईँलाई खुब चिन्ता छ होला है। होइन भने आज बर्दियाबाट सुकुम्बासीलाई विधिवत लाल पूर्जा हस्तान्तरण गर्ने कार्यक्रमै राखेको कुरो पाएको थिएँ।
पाए, दुई चारजनाले त पाए।
सुन्नुहोस् न त, एउटा अहिले सुरुवात भयो भनेर खुसी नहुने,
त्यो 3 महिनाको कार्यकालका 3 महिनाको यो यति धेरै शक्तिशाली सरकारले 3 महिना चाहिँ त्यही चाहिँ 28-29 जनालाई चाहिँ लाल पूर्जा दिनमै समय व्यतीत गरिदियो।
बस 28 जनालाई त दियो नि, 28-29 जनालाई त दियो नि।
झन्डै 3 करोड जनसङ्ख्याले 3 करोड जनताले चाहिँ न्याय पाउनुपर्ने, न्यायको अनुभूति गर्नुपर्ने अवस्थामा 28 परिवारले चाहिँ
आज त्यतिलाई दियो भने तपाईँ सुरुवातलाई खुसी मान्नुहुन्न, राम्रो कामलाई चाहिँ सम्मान गर्नुहुन्न।
100 दिन गइसक्यो, हनीमुन पिरियड त गइसक्यो।
सुन्नुहोस् न,
अब यो सरकारलाई नयाँ सरकार होइन, पुरानो सरकार भयो, गई गुर्जेको सरकार भन्ने बेला भइसक्यो।
भोलि बेरै विरोध गर्नुभयो होइन तपाईँहरूले, मिडिया मार्फत भोलि बेरै विरोध गर्नुभयो होइन, तर के होइन, भोलि बेरैदेखि विरोध गरे पनि, विवाद गरे पनि यो सरकारले जनतालाई न्याय दिने कुरामा दुई मत छैन, न्याय दिन्छ, साँच्चै नै जनताले न्याय पाउँछ।
ठ्याक्कै भन्नुहोस्, 3 महिना कार्यकाल यो बालेन सरकारलाई सफल सरकार भन्ने कि असफल सरकार भन्ने?
यो सरकारलाई सफल सरकार यस कारणले भन्ने, यो सरकारले गर्नुपर्ने धेरै कामहरू बाँकी छ, धेरै काम गरिसकेको छ, त्यस कारणले सुरुवात नै सफल छ यो सरकारको, सुरुवात नै सफल।
कुन आधारमा? आधार के छ?
सुकुम्बासीको समस्या समाधान गर्नको लागि 35 वर्ष आयोग गठन हुँदै, आयोगको बजेट विनियोजन गर्दै, मजासँग लतार्दै, नातावाद कृपावाद र चाहिँ आफन्तलाई चाहिँ रोजगारी दिँदै, रोजगारीको नाममा भ्रष्टाचार गर्दै बसेकाहरूलाई एकैचोटिमा पत्ता साफ गरिदियो। न त आयोग रह्यो न त बिजोग रह्यो।
हो,
सबैलाई समाधान गर्नको लागि अहिले लाल पूर्जा सुरुवात भयो, पक्कै अब न्याय पाउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
के यही गरिब दिन दुखी असहाय अशक्तहरूले, अपाङ्गहरूले, दृष्टिविहीनहरूले चाहिँ देश उन्मुखती लगाउनमा चाहिँ रोकेका थिए? बालेन सरकार त्यतातिर लखट्न त थालेको छ।
कता अपाङ्गतिर गयो?
हेर्नुहोस् त, दृष्टिविहीनहरू माइतीघरमा रोइरहेका छन्, लखटिरहेको छ। हिजो राजसभाको केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरूले चाहिँ शपथ ग्रहण गरिरहँदाखेरि, प्रमाणपत्र लगिरहँदाखेरि बाहिर रोए कराई गरिरहेका थिए, हामीलाई न्याय देऊ भन्दै थिए
हजुर एकछिन, के दृष्टिबिनले अहिले माइतीघरमा के को माग गरे?
दृष्टिविहीनहरूले।
कि रास्वपाको सदस्य बनेर प्रमाणपत्र पाइन भनेर माग गरे?
होइन, सडकमा बसेर जसरी उनीहरूले आफ्नो गुजारा चलाइरहेका थिए त्यो पनि बाटो बन्द गरिदियो।
एउटा पीडितको नाममा 10 जना अवसरवादीले पीडा फाइदा उठाइरहेको हेर्नुभएको छ? सुरु सुरुमा एकछिन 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 सुन्नुहोस् न,
होइन, त्यस्ता विकृति विसङ्गतिहरू छन्, त्यसलाई निर्मूल गर्नुपर्छ।
हो
निर्मूल गर्नुपर्छ भन्दैमा सबैलाई चाहिँ एउटै घानमा चाहिँ हाल्न भएन नि त।
पहिला कुरो बुझ्नु पर्यो नि त, नबुझिकन बोल्ने हो। साँच्चै नै पीडित दृष्टिविहीनहरूलाई राज्यले सेवा सुविधा दिनुपर्छ भनेर माग गर्नुहोस्, त्यो न्यायोचित हुन्छ।
हो,
म दृष्टिविहीनको नाममा मेरा परिवार पाल्नको लागि म सडकमा बस्नुपर्छ भन्दा मान्नुपर्छ सरकारले? पर्छ? के भन्नुभयो तपाईँ? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
सरकारका
त्यसो भए त्यहाँसम्म पुग्नुहोस्। दृष्टिविहीनलाई न्याय दिने काम सरकारको हो, न्याय दिनु पनि पर्छ।
सम्बोधन गर्दैन।
एकछिन के तपाईँ भन्दै हुनुहुन्छ भर्खर 100 दिन पुग्यो है भनेर, अझ पुग्दैछ जस्तो लाग्छ मलाई।
पुरानो सरकार भइसक्यो अब त, कहाँ पुग्यो भन्नुभयो अब त।
पुग्यो ल 100 हो। आज कति गते?
हेर्नुहोस् त।
13 गते 90 दिन भएको।
हो।
आज कति गते? 18 गते। अर्को 5 दिन भयो, 95 दिन भयो, 97 दिन भयो। तपाईँले भनेकै आधारमा सुन्नुहोस्, म के भन्छु,
बालेन शाहले आफ्नो काम चाहिँ आफ्नो काम कारबाहीलाई खुलेर चाहिँ आफ्नो ल 100 दिनमा यति काम गऱ्यौँ भनेर चाहिँ भन्न सक्नु भएन।
यस्तो के तपाईँहरूलाई कति हतार छ भने बालेन शाहभन्दा एक स्टेप अगाडि बढ्नु परेको छ कि। बालेन शाहले काम गरेका कुराको चाहिँ स्टेप अगाडि बढ्नु छैन।
होइन, नयाँ सरकार हो नि त, सुशासनको प्रत्याभूति गर्छु भन्ने सरकार हो त यो त।
तपाईँले कतिवटा नयाँ काम गरे हेर्नुभयो?
कामै त गरे छैन, के काम गरे, के काम गरे?
के पनि गरेको छैन।
सुकुम्बासीलाई लखट नभए केही काम गरेन।
25वटा मन्त्रालयलाई घटाएर 17वटा मन्त्रालय बनाए, त्यो सरकारले काम गरे होइन? कसले गर्यो त्यो काम? त्यहाँ कति राजस्व जोगियो? 55वटा सङ्घ संस्थालाई घटाएर 25वटा डिजल्भ गरिदिए, 25-30वटालाई समायोजन गरिदिए, त्यो अर्थतन्त्र जोगाएन। कसले गर्यो त्यो काम? सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई न्याय दिन्छु, लाल पूर्जा दिन्छु भनेर दिएको सुरुवात भएको पनि तपाईँले पाउनु भएन खबर, त्यो पनि राम्रै हो।
हेर्नु न, अहिले अब किसानहरू चाहिँ खेतमा धान रोपिरहेका छन्, मल छैन, छैन त, किसानहरू रोइरहेका छन्।
कसले भने मल छैन? यहाँ सुन्नुहोस् है, तपाईँले बजारमा हल्ला गर्नको लागि मल छैन भन्दैमा हो भन्नु पर्दैन।
किसानहरूलाई कहिले दिने?
हामीले किसानलाई के सोधेका थियौँ भने, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो किसानलाई हामीले सोद्धाखेरि के भन्नुभयो भने नि, दुई थरीको मलमध्ये एउटा मल पर्याप्त पाइन्छ, एउटा मल पर्याप्त पाइँदैन।
कृषि प्रधान देश भन्ने अनि मल चाहिँ नदिने? हो।
पाउनु त पाइँदो रहेछ नि त, पर्याप्त पाइँदैन भने त यहाँ त के हुन्छ भने नि, अनुदानको मल लिएर गएर खुरुक्क चाहिँ बेच्ने चलन छ नि त, त्यो चाहिँ अनुदानको निश्चित पाइन्छ, जो सर्वसाधारणले जतिखेर पनि किन्न पाउने त्यो मल जति पनि पाइन्छ भन्ने कुरो, मल पाइन्छ भन्ने एउटा पाएको छ। तपाईँले पाइँदैन भन्दै गर्दा केही त्यस्तो अवस्था आयो भने त्यसलाई पनि समायोजन गर्दै सरकारले मलको लागि हदैभन्दा हदै चाहिँ फास्ट ट्र्याकबाट मल उपलब्ध गराउनुपर्छ, त्यो जुन सरकारले दिने मलको सवालमा। अर्को तपाईँले केही गर्दै गरेन सरकारले भन्दै गर्दा हिजो हरेक ठाउँमा नियुक्ति गर्दै आफ्ना मान्छे भर्ती केन्द्र गर्दै गरेका ठाउँहरूलाई एकपछि अर्को गर्दै त्यसलाई बदर गरेको छ, त्यसलाई विघटन गरेको छ। त्यस्ता धेरै छन् सङ्घ संस्थाको नाममा देशको ढुकुटी रित्याएर खानेहरू, दलका भागभन्डामा बसेका कार्यकर्ता, उनीहरूको भर्ती केन्द्रलाई चाहिँ नि अहिले सरकारले बन्द गराइदिएको छ। त्यस कारणले विभिन्न बहानाबाजीमा सडकमा बोल्ने र कराउनेहरूको भिड कम छैन।
होइन, 2-4 दिन फन्डा स्टोन गर्यो, पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई पक्राउ गर्यो, तर अहिले बालेन सरकार कहाँ छ भन्न थालिसक्यो कि
हो, फेरि पक्रेन भनेर तपाईँले भोलि बिहान पर्सि बिहान सुन्नुहोस् न, बिहान समाचार हेर्नु, बिहान सुन्नुहोस् न, जुरुक्क उठेर समाचार हेर्ने गर्नुहोस् के कसलाई पक्ड्यो कसलाई कारबाहीको दायरामा ल्यायो भनेर।
ठोस प्रमाणै लिन सकेन, स्टोन मात्रै गर्यो, ठोस प्रमाण लिएर अदालत पेश गरेको है, मुद्दा चलाउनै सकेन।
एकजनालाई पक्रिँदा, दीपक भट्टलाई पक्रिँदाखेरि नि कतिजना पक्रिया छ, कतिजना परेको छ, 74-75 जना परेको छ। तपाईँ एउटाको कुरा गरेर हल्ला गर्नु। यता विष्णु पौडेल पक्रिँदाखेरि कतिजना परेका छन्, कतिजना तानिया छन्, तपाईँ एउटा दुईटाको कुरा गर्नुहुन्छ। बजारमा हल्ला कतिजनाको ल्याउने, कति बोल्ने, त्यति मात्रै होइन, त्यस्ता अब अर्को दीपक पक्राउ खाने तयारीमा छन्। कुनै एउटा दीपक पक्रिँदाखेरि फेरि त्यस्तै रोइलो हुन्छ यहाँ, त्यसपछि अर्को दीपक आउँछ। यस्ता धेरैजना पक्राउको लिस्टमा तयारी छन्।
तर तर बालेन सरकारले प्रत्यक्ष अनुभूति, माधव सर, बालेन सरकारले प्रत्यक्ष अनुभूति हुने तरिकाले न त जनताका लागि काम गर्यो, न त भ्रष्टहरूलाई चाहिँ लखट्यो राम्रोसँग, बिचौलियाहरू पोस्नतिर लाग्यो बालेन सरकार भन्नेतिर लागिसक्यो कि
तपाईँहरूलाई त पक्रिदिएको मात्रै खुसी। हजुर, ए बालेन सरकार चाहिँ बिचौलियालाई पोस्न लाग्यो आज।
त्यही कुरा आइरहेछ।
सुन्नुहोस् न,
केही दिन अगाडि चाहिँ स्वर्णिम वाग्लेजीले चाहिँ करमा हेरफेर गर्यो भनेर चाहिँ पहिले सूचना दियो व्यापारीहरूलाई, त्यसमा नि विवादै विवाद भयो। हेर्नुहोस् त, हिजो जुन पेट्रोलमा पैसा, पेट्रोलमा चाहिँ मूल्य घटायो, सबै पेट्रोल पम्प बन्द, त्यो पनि 2 दिन अगाडि स्वर्णिम वाग्लेले संसदको रोस्टरबाट अब पेट्रोल को मूल्य घट्दैछ भने पेट्रोल पम्पहरू सबै बन्द,
किन पेट्रोल पम्प बन्द गरे?
महँगोमा ल्याएको सस्तोमा किन बेच्ने भनेर बन्द गरिदिए।
सुन हो, हिजो नउठाएको पेट्रोल पम्प बन्द भए, उठाएको पेट्रोल पम्प त घटे नि बढे नि, नबेचिकन सुख छ?
बन्द गरे त, एक दिन त जनतालाई शास्ति त भयो त।
कति बेर जनतालाई सुन्नुहोस् न।
बालेन सरकार चुप्प लाग्यो, गृहमन्त्री सुदन गुरुङ कानमा तेल हालेर सुते,
अनि बेलुका छापा हान्न पनि गयो, बेलुका छापा हान्न गएको हेर्नु भएन।
दुःख पाइसकेपछि साँझ राति जाने त, दिनभरि त जनताले त दुःख त खेपे त
अनि सुन्नुहोस् न त, अनि जतिखेर पनि जनताको पछाडि लाग्ने हो, व्यापारीको पछाडि लाग्ने हो सरकार, विधिको शासनतिर लाग्ने होइन
होइन। जनताको लागि जनताले जिताएको होइन, तपाईँ हामीले भोट हालेर जिताएको होइन, हाम्रो लागि काम गर्नको लागि पठाएको होइन।
हो। त्यही भएर त सरकार गयो नि। सरकार गएर दुई चाँडा खोलेपछि, दुई चाँडामा चाबी लगाइदिएपछि त सबै खुलिगयो नि।
त्यो त समयमै गर्नु पर्थ्यो होला नि त।
कस्तो
बिहान चाहिँ कहाँ दिनभरि सुत्यो?
अनि तपाईँलाई सोधेर सोधेर चाबी लगाएको हो आयल निगमले? सरकारलाई सोधेर चाबी लगाएको हो? होइन नि। जो बिचौलिया हिजोको जस्तो रवैया चल्छ भनेर चाबी लगाएका, सरकारले चाहिँ नि भटाभट आएर चाहिँ नि छापा हानिदियो, त्यस कारणले खोले।
अनुगमन टोली चाहिँ ढिलो खटियो के?
सुन्नुहोस् न, कति घन्टा अगाडि खट्नु पर्यो?
हेर्नुहोस् त, जनताले शास्ति पाएपछि, दुःख पाइसकेपछि
एउटा कुरो त के भने नि, सरकारले गएर खोल्न लाउने हो भने
लगनको बेला पो चाहिने हो त, चुरापते धागो।
आफ्नो कर्तव्य। सुन्नुहोस् न, होइन हो, बेलुकालाई काम लाग्यो नि।
लगन गइसकेपछि के काम? अनि बेलुका त के को काम नि, दिनभरि चाहिँ रोइरहनु पर्यो।
सुन्नुहोस्, पहिला के हो भने पक्कै पनि तपाईँले अहिले उठाउनु भएका कुरा हिजो बेलुकालाई काम लागेन। सरकारले बिहान तेलको मूल्य बढाइदियो, घटाइदियो, त सबले तालचा खोलिदिए, भरे बेलुका आएर सरकारले खोलिदियो।
राति 12 बजीबाट घटाइदियो, बिहान ताल्चा ठोक्दियो सबले।
सरकारले आफैले ताला लगाइदिएको छ त कतिवटामा।
तर स्वर्णिम वाग्लेजीले किन यसरी चाहिँ जनतालाई के अरे सरी व्यापारीलाई फाइदा हुने तरिकाले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ?
व्यापारीलाई फाइदा हुने होइन, यो तपाईँलाई भ्रम हो के
2 दिन अगाडि भन्नुभएको छ संसदको रोस्टरमै उहाँले अब पेट्रोलको भाउ घट्दैछ भनेर।
होइन। अनि विश्व बजारले घटाउँदैछ भने हो, कहाँ यहाँ घट्दैछ भने छ? जे पनि भन्नुहुन्छ यार तपाईँहरू, तपाईँहरूलाई कस्तो कुराहरू चाहिँ
व्यापारीलाई त इन्फर्मेसन त दिनुभयो नि होइन, व्यापारीलाई पहिले इन्फर्मेसन त दिनुभयो नि।
होइन।
नेपाल आयल निगमबाट तेलैले उठाउन छोड्दै
एकछिन, हिजो बेलुका तेल बेचेनन्, अनि व्यापारीलाई फाइदा हुने गरे भए हिजो बेलुका अस्ति ल्याएको तेल हिजो किन बेचे त?
बेचे, त्यो त अनुगमन टोली खटियो, बाध्य भए ती व्यापारीहरू पनि खोल्न।
हो, त्यस कारणले ल्याइसकेको तेल भाउ घटे नि बेच्नुपर्छ, नघटे नि बेच्नुपर्छ। दुई दिन बन्द गरेपछि तेह्रो दिन नबेची सुख छैन। तर जनतालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ सरकारले। सरकार चुक्नु हुँदैन, सरकारले दोषीलाई हदैभन्दा हदै कारवाही गर्ने नीति निर्माण गर्नुपर्छ र कानुनी दायराको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ।
यो पेट्रोल डिजेलमा जसरी भाउ घटाएको छ नि, यो यसलाई कसरी हेर्नु भएको छ?
हजुर
कतिले भन्दैछ यो यतिले मात्र पुग्दैन, अझै घटाउनुपर्छ, हिजोको दिनमा त धेरै तल थियो नि, अझै पनि घटाउनुपर्छ भन्ने पनि झन् कतिले पनि चर्चा पनि गरिरहेका छन्।
सुन्नुहोस् न, सुन्नु न, विश्व बजारबाट तेलको मूल्य घटेपछि यहाँ पनि स्वतः घट्ने कुरा हो। अहिले जुन सरकारले लिँदै गरेको करलाई मात्रै छोडिदिएको हो, त्यो कर मात्रै घटाएको हो नि त।
हो हो
अहिले विधिवत कर घटाएको हो नि यो।
हो
अब तेलकै मूल्य घटेपछि त यहाँ नि घटिहाल्छ नि। मूल्य समायोजनको नीति छैन अर्को, त्यो अनुसार फेरि घट्छ।
हो हो
त यहाँ सबैभन्दा पहिला जसरी डिजेलको मूल्य घट्यो त्यसरी गाडी भाडा घटाउनुपर्छ, जो प्रत्यक्ष नागरिकलाई न्याय दिनको लागि र प्रत्यक्ष उपभोगमा राहत मिल्नको लागि भाडा दर र तुरुन्त समायोजन भइहाल्नुपर्छ।
हो। अब यो बालेन सरकारले जसरी अब 100 दिन पार गर्दै गर्दा जुन भिआइपीहरूलाई पनि पक्रिने तर्साउने खेल चाहिँ गर्यो, अबको यो 100 दिनपछि जुन आफ्नो हनिमुन पिरियड पनि गुमाइसकेको छ, यसपछिको बालेन सरकार कसरी अगाडि बढ्ला?
हजुर
अब यता पार्टीमा पनि महाधिवेशन भएर चाहिँ शक्तिशाली बनेर चाहिँ सभापति केन्द्रीय समिति पनि आइसकेको छ, अबको सरकार फेरबदल हुने या त्यो 100 दिनका काम कारबाहीलाई हेरेर अगाडि बढ्ने कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर, सरकार किन फेरबदल हुनु पर्यो? के का लागि फेरबदल हुनु?
कति त मन्त्री हुने चर्चा चलिसक्यो त, नयाँ मन्त्रीहरू आउने चर्चा भइसक्यो, फेरबदल हुने भइसक्यो त।
केही सुन्नुहोस् न, केही मन्त्री यस्तो के यो त अहिले हामीले मिडियामा गरेको, खोइ बालेनले अब म मन्त्री फेर्दैछु भन्नुभएको छैन, रविले पनि दुई चारवटा मन्त्री चाहिँ हटाइदिन्छु भन्नुभएको छैन। अनि तपाईँ र मैले चाहिँ कसरी थाहा पायौँ कि मन्त्री हट्दैछन्, मन्त्री फेरिँदैछन्? कि तपाईँलाई चाहिँ गोप्य सूचना आएछ बालेन शाहले चाहिँ नि म मन्त्री फेर्दैछु है ओम प्रकाशजी भनेर, रविले भन्नुभएको छ कि मन्त्रीमण्डल म विस्तार गरिदिन्छु है भनेर? होइन भने न मन्त्रीमण्डल विस्तार हुन्छ, न चाहिँ अहिले सरकार फेरबदलको तयारी छ। यो पक्कै पनि प्रक्रियागत आवश्यकता अनुसार फेरबदल हुन्छ, हरेक हुनसक्छ, केही हुँदैन, जो समायोजन नीति अनुसार चल्दै जान्छ। यो सरकार यस्तो ढङ्गले चलेको छ जो सबै कुरालाई समेट्दै विधिको शासन कानुनी राजको लागि अग्रणी भूमिका खेल्दै अगाडि बढेको छ।
ठिक छ, उस्तो हामी अन्तिममा छौँ। सुरुमा उठान गरेको निर्मला पन्त प्रकरणको विषय हामीले उठान गरेका थियौँ। यतिखेर पत्रकार खेम बम पनि पक्राउ परिसकेका छन्, जुन विषयमा पनि उहाँ जोडिनु पनि हुन्छ। जुन निर्मला काण्डमा जुन उनले चाहिँ आफ्नो सालो जोगाउने चक्करमा चाहिँ जुन विभिन्न फन्डाबाजीहरू चाहिँ उहाँले झिक्थे भन्ने कुरा पनि छ, यी विषयहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पूर्व डिएसपी जो पत्रकार सम्मेलन गर्दै के भन्नुहुन्छ भने खेम भण्डारीले माइसालो भनेर चाहिँ नि यो म्यासेज पठाएको प्रमाण यहाँ छ भनेर चाहिँ देखाउनु भएको छ।
हो।
त्यसको वास्तविकता चाहिँ के हो भने यो केसलाई डाइभर्ट गर्नको लागि चाहिँ खेम भण्डारीले त्यहाँ रोल खेलेको भन्ने कुरो पाइन्छ।
हो।
तर के होइन भने सरकारको विरुद्ध र सरकारको पक्षमा नभएर यो फरक पाटोको घटना हो भन्ने मलाई लाग्छ। खेम भण्डारी जुन अहिले पक्राउ परेका अर्कै केसमा र अर्कै विषयमा हो भन्ने मलाई लाग्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यस्तो हावा हावा काम नगर है तिमी।
तोले
चला चला।
22 मिनट।